शुद्धोधनले पनि एकदमै व्यस्तसँगले चाहिँ कि रथहरूसँग अनि धेरै हजारौँ चेला चेलीहरूसँग भनेर भन्छ कि चेलीहरूसँग उहाँलाई स्याहार्नेहरूसँग चाहिँ त्यसरी पठाउनु भएको अरे कि कपिलवस्तुदेखि चाहिँ मायातामा पठाउनु भएको देवदहमा कि। अनि जाँदै गर्दाखेरि चाहिँ बाटोमा जाँदै गर्दाखेरि चाहिँ जहाँ जङ्गल थियो लुम्बिनी भनेर अहिले नाम भन्छ नि होइन, लुम्बिनीमा आइपुग्दाखेरि चाहिँ मायादेवीलाई एकदम बिसाउनु मन पऱ्यो अरे कि तपाईँको एकदम बस्नु मन पऱ्यो। अब अलिक लामो थियो होला नि बाटो, अनि आउँदाखेरि अलिक थाकेको जस्तो भयो। त्यहाँदेखि बिसाउनु मन परेर चाहिँ एउटा सालको रुखमुनि बिसाएको भनेर चाहिँ भन्नुहुन्छ कि। अनि बिसाउनु भयो। त्यहाँदेखि बिसाइसकेपछि चाहिँ के भयो भन्दाखेरि एकदमै उहाँलाई चाहिँ अब गर्भपतन हुने बेला भएछ नि त, अब के अरे बुद्ध जन्मिने बेला भएको रहेछ। अनि के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अहिले चाहिँ हामीले बोधि वृक्ष भनेर भन्छ कि, अनि कसै कथामा चाहिँ सालको रुख भनेर भन्छ भने कसैमा चाहिँ पिपलको रुख भनेर भन्दो रहेछ है। अनि यहाँनिर हामीले बुझ्दाखेरि चाहिँ पहिला पिपलको रुख भनेर पनि धेरै भनेको छ नि त कि। अनि मायादेवीले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ एकदमै उहाँलाई अब के अरे गर्भ पतन हुने बेलामा चाहिँ अलिकति अप्ठ्यारो भएको जस्तो भयो। त्यहाँदेखि चाहिँ उहाँको चेलीहरूले पनि बुझेर चाहिँ है, उहाँलाई स्याहार्नेहरूले पनि बुझेर चाहिँ के अरे लुगाहरू ल्याएर चाहिँ के अरे घेरिदिएको हुन्छ र मायादेवीले चाहिँ अनि त्यो रुखको हाँगामा चाहिँ समातेर दाहिने हातले समातेर चाहिँ त्यहाँदेखि चाहिँ अब हामी मान्छे साधारण मान्छे हो भने आमाको कोखबाट जन्मिन्छ भने चाहिँ भगवान् बुद्ध चाहिँ मायादेवीको दाहिने काखीबाट चाहिँ जन्मेको हो भनेर चाहिँ भन्नुहुन्छ है। अनि दाहिने काखीबाट जन्मियो। अनि देवलोकबाट चाहिँ देवताहरू पनि आउनु भएको थियो, ब्रह्मा विष्णुहरू पनि आउनु भएको थियो त्यतिखेर। अनि उहाँहरूले पनि धेरै अब त्यतिखेर चाहिँ मायादेवीलाई कुनै प्रकारको त्यस्तो के अरे वेदनाहरू नहोस् भनेर चाहिँ उहाँहरूले पनि धेरै उयोहरू गर्नुभएको थियो नि त। अनि भगवान् बुद्ध जन्मिनु भयो। जन्मिने बित्तिकै भगवान् बुद्धले चाहिँ के अरे तपाईँको यो पूर्व पश्चिम उत्तर दिशापट्टि चाहिँ हेर्नुभयो, पहिला यस्तो गरेर हेर्नुभयो। अनि हेरेर चाहिँ त्यहाँदेखि चाहिँ चारै दिशापट्टि सात सात पाइला हिँड्नुभयो। यो त हामीले सबैलाई थाहा छ नि त कि फोटोमा पनि त्यो के अरे कमलको फुलमाथि हिँड्दै गरेको त हामीले देखेको छौँ नि त कि। हो त्यसरी चाहिँ उहाँले जन्मिने बित्तिकै हामी अब मान्छे हो भने चाहिँ अब एक वर्षैसम्म लाग्छ कि अब पाइला टेकेर हिँड्नु पनि धेरै लाग्छ नि त होइन। भगवान् बुद्धले चाहिँ त्यतिखेर नै जन्मिने बित्तिकै चाहिँ पाइला सात पाइला चारै दिशापट्टि सात सात पाइला चाहिँ टेकेर हिँड्नुभयो। अनि त्यो टेकेको जुन चाहिँ पाइला थियो त्यो पाइलामा चाहिँ कमल फुल उत्पन्न भएर गयो। अनि भगवान् बुद्धले चाहिँ त्यतिखेर नै त्यो सानोमा नै उहाँ बुद्ध हुनुभएको छैन नि त है, उहाँ त भर्खर जन्मेको मात्रै हो। त्यतिखेर चाहिँ हात यस्तो गरेर उठाउनु भएर चाहिँ के भन्नुभयो भन्दाखेरि नानी झिक्दिन छोक भनेर चाहिँ हामीले यो उहाँको उसमा पाठमा नै पढेको हुन्छ कि हात यस्तो गर्नु भएर चाहिँ यो संसारमा चाहिँ सबभन्दा उत्तम पुरुष चाहिँ म नै हुँ भनेर चाहिँ उहाँले त्यतिखेर नै भन्नुभयो। त्यस पछाडि चाहिँ उहाँसँगै भगवान् बुद्धसँगै चाहिँ यो के अरे तपाईँको यो कन्थक अनि छन्दक भनेर भन्छ कि उहाँहरू पनि जन्मिनु भयो। उहाँहरूको अहिले अब बिस्तारै आउँछ कि नाम मात्रै सुनिराख्नुहोस्। त्यहाँदेखि जुन चाहिँ भगवान् बुद्धले चाहिँ विवाह गर्नुभएको थियो है, एउटा चेलीलाई विवाह गर्नुभएको थियो, उहाँ पनि जन्मिनु भएको थियो, सँगसँगै जन्मिनु भएको थियो है। त्यस पछाडि भगवान् बुद्धलाई चाहिँ अब फेरि के अरे माइतपट्टि नगएर चाहिँ उहाँको दरबारमा नै जानुभयो है। दरबारमा गइसकेर चाहिँ त्यहाँदेखि राजाले चाहिँ राजा शुद्धोधनले चाहिँ त्यहाँदेखि 100 जना पण्डितहरूलाई बोलाउनु भएर चाहिँ त्यहाँदेखि अब त्यतिखेर चिना हेर्ने चलन थियो नि त कि अहिले हामीले पनि हेर्छौँ नि होइन, बच्चा जन्मिसकेपछि न्वारन गर्नुपर्ने त्यहाँदेखि के के रहेछ भनेर हेर्छौँ नि त हामीले होइन। त्यसरी त्यो समयमा पनि हेर्ने चलन थियो। राजा शुद्धोधनले चाहिँ 100 जना पण्डितहरूलाई बोलाउनु भएर चाहिँ राम्रोसँगले राजदरबारमा बिछाएर राखेर चाहिँ भोजनहरू गराएर चाहिँ त्यहाँदेखि चाहिँ भगवान् बुद्धको विषय लिएर चाहिँ सोध्नु भएको थियो, नामकरण गर्ने दिन थियो त्यो दिन चाहिँ है। अनि के अरे जुन चाहिँ जन्मेको बालक छ उसको विषय लिएर हेराउँदै गर्दाखेरि उसको नाम राख्दै गर्दाखेरि चाहिँ नाम चाहिँ के राख्यो भन्दाखेरि चाहिँ नाम चाहिँ सिद्धार्थ भनेर राख्यो नि त होइन, सिद्धार्थ गौतम भनेर राखेको थियो। सिद्धार्थ भन्छ नि त अहिले पनि है, सिद्धार्थ बुद्ध भएको थिएन। अनि त्यतिखेर हेराउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको यो हेराउँदाखेरि चाहिँ 20 जनाले चाहिँ एकदमै अब हेर्नु सक्ने, राम्रोसँगले हेर्नु सक्ने चाहिँ 20 जना थियो अरे। त्यो मध्ये पनि एकजना चाहिँ भर्खरको थिएछ कि, भर्खरको, अरू चाहिँ सबै उमेर गइसकेकोहरू थिएछ पण्डितहरू, एकजना चाहिँ भर्खरको थिएछ। अरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अरूले चाहिँ कि त अब घरमै बस्यो भने चाहिँ चक्रवर्ती राजा हुन्छ भनेको थियो। अब चक्रवर्ती राजा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो संसारभरि के अरे अधीनमा गर्नु सक्ने राजालाई चाहिँ चक्रवर्ती राजा भनेको नि त। कि यो त्रिलोक धातु नै अब उहाँले चाहिँ अधीनमा ल्याउनु सक्ने त्यस्तो राजा हुन्थ्यो भनेर चाहिँ पण्डितहरूले भन्नुभयो। घर त्यागेर गयो भने चाहिँ बुद्धत्व प्राप्त गर्छ भनेर चाहिँ भन्नुभयो। दुईवटा भन्नुभयो उहाँहरूले है। र भर्खरको के अरे तपाईँको यो पण्डितले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ के अरे चक्रवर्ती राजा हुँदैन, बुद्ध नै हुन्छ भनेर चाहिँ भन्नुभयो। बुद्ध नै हुन्छ भनेर भन्नुभयो। अनि यसो ध्यानमा हेर्दाखेरि चाहिँ महामाया देवी के अरे भगवान् बुद्धको आमा, सिद्धार्थ गौतमको आमा चाहिँ एक हप्तामा नै बित्ने हो त्यस्तो देख्नुभयो क्या। अनि त्यो कुराहरू बताउनु भयो राजा शुद्धोधनलाई है, बताउनु भयो। बताउनु भइसकेपछि चाहिँ एक हप्तामा साँच्चीकै महामाया देवी चाहिँ बित्नु भएको हो नि त। भगवान् बुद्धको आमा चाहिँ एक हप्तामा नै बित्नु भएको, 7 दिनमा नै बित्नु भएको। किन चाहिँ बित्नु भएको भन्दाखेरि चाहिँ भगवान् बुद्ध बास गर्नुभएको कोखमा चाहिँ हामी जस्तो साधारण अरू प्राणीहरू चाहिँ बास गर्नु सक्ने कुनै योग्य छैन भनेर चाहिँ 7 दिनमा नै बित्नु पर्ने अरे कि तपाईँको, त्यसरी चाहिँ भनिएको छ कि 7 दिनमा नै बित्नु भयो। त्यहाँदेखि पछाडि अब बिस्तारै बिस्तारै बढ्दै गयो। अनि 7 दिनमा बितिसकेपछि, महामाया बितिसकेपछि चाहिँ भगवान् बुद्धलाई चाहिँ कसले पाल्यो भन्दाखेरि चाहिँ महामाया देवीको बहिनी प्रजापति गौतमी भनेर चाहिँ हुनुहुन्छ कि, उहाँले चाहिँ भगवान् बुद्धलाई पाल्नु भएको हो। अनि त्यो समयमा पनि के रहेछ भन्दाखेरि चाहिँ जस्तै के अरे साली भन्छ नि है, सालीलाई चाहिँ भेनाले चाहिँ बिहा गर्ने चलन त्यो समयमा नै रहेछ नि त। महामाया देवी बित्नुभयो, महामाया देवीको बदलीमा चाहिँ अनि प्रजापति गौतमीलाई चाहिँ राजाले अनि विवाह गर्नुभएर चाहिँ अनि आफ्नो छोरा सिद्धार्थ गौतमलाई चाहिँ उहाँले पाल्नु भएको। त्यस पछाडि चाहिँ अब भगवान् बुद्ध पनि सिद्धार्थ गौतम पनि बिस्तारै बिस्तारै ठुलो हुँदै गयो। अनि ठुलो हुँदै गइसकेपछि चाहिँ राजालाई पनि एकदम चिन्ता हुन थाल्यो। अब एउटा मात्रै छोरा है घर त्यागेर पो जाने हो कि भन्ने चाहिँ एकदमै चिन्ता भयो कि तपाईँको। अनि राजाले चाहिँ सकेसम्म चाहिँ बाहिर नपठाउने उपायहरू धेरै गर्नुभयो। महलबाट पनि बाहिर एकदमै बाउन्ड्री भन्छ नि अहिले हामीले होइन, बाउन्ड्रीहरू लगाएर चाहिँ ठुल्ठुलो बाउन्ड्रीहरू लगाएर चाहिँ भित्र नै जति पनि यहाँ के अरे तपाईँको छेउमा चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ 40,000 जना चाहिँ छोरी मान्छेहरूलाई चाहिँ एकदम नृत्यहरू गराउनुको लागि, त्यसरी भगवान् बुद्धलाई भुलाएर राख्नुको लागि चाहिँ, सिद्धार्थ गौतमलाई चाहिँ भुलाएर राख्नुको लागि चाहिँ त्यसरी गर्नु भएको थियो है। अनि एकजना के अरे राहुलको आमा, राहुल चाहिँ भगवान् बुद्धको छोरा हुन्छ है, उहाँको आमालाई चाहिँ विवाह गराइदिएको थियो भगवान् बुद्धसँग। एक्ज्याक्टली उहाँको नाम चाहिँ मैले अहिले बिर्सिहालेँ, एकदम बिजीले गर्दाखेरि म भर्खरै लिन आउँदाखेरि म भर्खरै निस्किरहेको थिएँ है, आफ्नो संस्थाबाट पनि होइन यतापट्टिबाट। अनि त्यसरी चाहिँ विवाह गराइदिएको थियो। अनि विवाह गराइसकेपछि चाहिँ केही पछि चाहिँ अब छोरा पनि भयो सिद्धार्थ गौतमको, भगवान् बुद्धको होइन सिद्धार्थ गौतमको भनेर भन्नुपर्छ है, बुद्ध प्राप्त गरेकै छैन, छोरा पनि भयो। अनि खालि त्यसमा मात्रै भुलाउनु खोज्यो कि भगवान् बुद्धलाई चाहिँ जम्मा मात्रै भुलाउनु खोज्यो, बाहिर त पठाउँदै नपठाउने, त्यसरी अब एकदम भित्र नै भुलाउनु खोज्यो खोज्यो खोज्यो। अनि मान्छेहरूले चाहिँ के भन्नु थाल्यो भन्दाखेरि यो गौतमले, सिद्धार्थ गौतमले चाहिँ केही पनि सिकेन, राजाको धन सम्पत्ति नै उपभोग गरेर चाहिँ यतिमा नै भुलिरहेछ भनेर चाहिँ मान्छेहरूले कुराहरू धेरै गर्यो। गर्दाखेरि चाहिँ राजाले सुन्यो। राजाले सुनिसकेपछि चाहिँ राजाले चाहिँ सिद्धार्थ गौतमलाई आएर भन्छ कि तिमीले अब केही सिक्नुपर्छ, यसरी तिमी यहाँ यो भित्र मात्रै भुलेर बस्दाखेरि पनि नहुने रहेछ, मान्छेहरूले चाहिँ भनिरहेछ, भोलि पर्सि युद्धहरू गर्नुपर्ने भने चाहिँ के चाहिँ होला, कसरी सक्ला भनेर चाहिँ मान्छेहरूले त्यस्तो कुराहरू धेरै गरेको थियो। अब राजाहरू पहिला पहिला राजाहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि युद्धहरू गर्नु पर्दो रहेछ नि त, कि धेरै युद्धहरू गर्नुपर्ने रहेछ। अहिलेको राजा त आरामसँगले बस्ने हो नि त, है खाँदै बस्ने, अब धेरै सेनाहरू पनि धेरै हुन्छ, जति युद्ध लड्नु छ अहिलेको समयमा भन्दा सेनापतिले लड्छन्, राजा कहाँ लड्नु जान्छ कि। त्यो समयमा चाहिँ राजा गएर चाहिँ लड्नु पर्ने रहेछ कि। अनि भगवान् बुद्धलाई पनि त्यसरी नै मान्छेहरूले भन्यो नि त कि सिद्धार्थ गौतमले त अब केही सिकेन, भोलि पर्सि युद्धहरू भयो भने चाहिँ यो के गर्छ होला भन्ने कुराहरू गर्दाखेरि चाहिँ राजाले बाउले चाहिँ, अब बाउ त राजा हो नि त होइन, बाउले चाहिँ छोरा सिद्धार्थ गौतमलाई चाहिँ तिमीले अब सिक्नुपर्छ भन्दाखेरि चाहिँ सिद्धार्थ गौतमले चाहिँ के भन्नुभयो भन्दाखेरि मैले सिक्नुपर्ने केही जरुरत छैन, बरु जे जे गर्नु छ तयारी पार्नुहोस् म गर्छु भनेर चाहिँ भन्नुभयो। भन्दाखेरि चाहिँ त्यसरी चाहिँ बाहिरको मान्छेहरूसँग धेरै त्यसरी अब खेलाउनेहरू कि धनुकाँड हान्नेहरू, पहिला पहिला त धनुकाँडहरूको धेरै चलन थियो नि त कि, अब अहिले पो मेटेर गएको। पहिला त हामीले पनि सानो बच्चामा त त्यो के अरे बाँसको धनुकाँडहरू बनाएर त हिर्काएको त हामीले पनि छ नि, तपाईँहरूले पनि होला है। मैले त सानोमा त यसो खेलेको थिएँ हिर्काएर। त्यो समयमा त्यस्तो धेरै रहेछ क्या, त्यस्तोहरू अब नसिकिकन त नहुने रहेछ नि त, पुरा सिक्नुपर्ने रहेछ। अनि भगवान् बुद्धले चाहिँ के भन्नुभयो भने अब मैले सिक्नु जरुरतै छैन। अब त्यहाँ गएर चाहिँ अब त्यो खेल्दाखेरि चाहिँ भगवान् बुद्धले जितेकोहरू त्यस्तोहरू कथाहरू धेरै छ। यो कथाहरू भन्दै जाँदाखेरि समय एकदम धेरै जाने रहेछ कि, अनि म मेन मेन कथाहरू भन्दै जान्छु तपाईँहरूलाई है। त्यहाँदेखि भगवान् बुद्धलाई चाहिँ अब भित्र बस्दा बस्दा अब मनमा एक प्रकारको कस्तो भयो कि बाहिर घुम्नु जानु मन लाग्यो कि तपाईँको के अरे राजदरबारदेखि चाहिँ बाहिर घुम्नु जानु मन लाग्यो, बाहिर घुम्नु जानु मन लाग्यो। अनि बाहिर जाँदाखेरि चाहिँ घोडामा जानु पऱ्यो नि त, उहाँहरूको त रथ हुन्छ, रथमा चढेर चाहिँ अनि रथ चलाउने एकजना हुन्छ कि उहाँले चाहिँ घुमाउनु लानु पऱ्यो भगवान् बुद्धलाई। भगवान् बुद्ध त्यसरी जानुभयो। जाँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ एउटा ठाउँमा चाहिँ वृद्ध मान्छेलाई देख्यो है, कहिले नदेखेको वृद्ध मान्छे, बुढो मान्छे भने देख्दै नदेखेको, किन भन्दा ती भित्रमै भुलाएर राखेको थियो नि त है। बाहिर निस्किसकेपछि चाहिँ अब बुढो मान्छे देख्यो। अब कथामा चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ हामीले छुयोहरू पढेर हेर्दाखेरि चाहिँ त्यो बुढो मान्छे भएको पनि देवताहरूले नै छल गरेर चाहिँ त्यसरी देखाइदिएको हो भनेर चाहिँ भन्दो रहेछ तपाईँको है। अनि जस्तै अब बिरामी मान्छेहरू देखेको थियो, अनि मरेका मान्छेहरू पनि लाँदै गरेको, लास लाँदै गरेको थियो, त्योहरू पनि सबै देवताहरूले चाहिँ छल गरेर चाहिँ भगवान् बुद्धलाई त्यो भित्रबाट चाहिँ निकाल्ने एउटा वातावरण बनाइदिएको हो भनेर चाहिँ कथाभित्र त्यसरी आउँदो रहेछ। त्यहाँदेखि जाँदै गर्दाखेरि चाहिँ वृद्ध मान्छे देख्यो। वृद्ध मान्छे देखेपछि चाहिँ सिद्धार्थ गौतमले चाहिँ सोध्यो घोडा चलाउनेलाई, रथ चलाउनेलाई, यो चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ के अरे वृद्ध मान्छे हो कि हामी पनि एक दिन चाहिँ वृद्ध भएर जान्छ भनेर चाहिँ भन्यो। त्यो भन्दाखेरि भगवान् बुद्धलाई पनि अचम्म लाग्यो कि उसलाई त थाहै थिएन नि त, त्यतिखेर बल्ल थाहा भयो हामी पनि बुढो भएर जाने रहेछ भनेर। त्यहाँदेखि भगवान् बुद्ध फर्केर आयो। फेरि केही दिनपछि चाहिँ फेरि त्यसरी नै निस्किन मन लागेर चाहिँ निस्केर गयो कि रथमा निस्केर गयो। रथमा निस्केर जाँदाखेरि चाहिँ बिरामी मान्छे लाँदै गरेको देख्यो, बोकेर चाहिँ चारजनाले बोकेर चाहिँ बिरामी मान्छे लाँदै गरेको देख्यो। अब अहिले हो भने चाहिँ स्ट्रेचर भन्छ नि होइन, अब त्यतिखेर त के भन्थ्यो तर है, त्यसरी लाँदै गरेको चाहिँ देख्यो। देखेर फेरि भगवान् बुद्धले सोध्यो उसलाई, रथ चलाउने के अरे मान्छेलाई चाहिँ सोध्यो। सोद्धाखेरि चाहिँ ऊ चाहिँ बिरामी भएर चाहिँ डाक्टरकोमा लगेको हो भनेर भन्यो कि। अनि वैद्य भन्दो रहेछ नि डाक्टरलाई पहिला पहिला त अघि, त्यसरी झारपातको दबाईहरू गर्नुपर्ने हो, त्यस्तो हुँदो रहेछ नि, उसकोमा लगेको हो भनेर चाहिँ बताउँदाखेरि चाहिँ अनि के अरे त्यो रथ चलाउनेले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ पछि हामी पनि बिरामी हुन्छौँ, वृद्ध भइसकेपछि बिरामी पनि हुन्छ भनेर चाहिँ भन्यो। त्यो भन्दाखेरि चाहिँ भगवान् बुद्धलाई चाहिँ अचम्म लाग्यो कि सिद्धार्थ गौतमलाई, बुद्ध भएको थिएन कि, अचम्म लाग्यो उसलाई चाहिँ, ओहो हामी पनि बिरामी पनि हुने रहेछ। उसलाई चाहिँ मनमा एकदमै भित्र मनमा लागिसक्यो उसलाई है। त्यहाँदेखि फेरि फर्केर आयो। केही दिनमा फेरि उसलाई बाहिर निस्किनु मन लागेर फेरि बाहिर जाँदाखेरि के देख्यो भन्दाखेरि चाहिँ मान्छे भित्र चाहिँ अनि जलाउन लाँदै गरेको देख्यो है। त्यो देखेर फेरि सोध्यो। सोद्धाखेरि रथ चलाउनेले चाहिँ के भन्यो भन्दाखेरि यो चाहिँ मान्छे वृद्ध भएर चाहिँ मरेको हो, पछि हामी पनि एक दिन मर्छ भनेर चाहिँ भन्यो नि त है। त्यो भन्दाखेरि झन् मनमा एकदमै चिसो पस्यो कि ओहो म त के भएर चाहिँ यो महलभित्र नै भुलिरहेको रहेछ भनेर चाहिँ मनमा एकदमै चिसो पस्यो कि। अनि फर्केर आयो फेरि, अनि फर्केर आयो फेरि केही दिनमा त्यसरी निस्केर जाँदाखेरि चाहिँ बाटोमा के देख्यो भन्दाखेरि चाहिँ एउटा सेतो लुगा लगाएको चाहिँ स्वामी भन्छ नि हामीले होइन, स्वामी हगि, के अरे,